मानवता।
मानवतालाई बुद्धले एकदम अगाडि ल्याएको हो क्या।
भनेपछि बुद्ध भगवानको शिक्षा भनेको मानवता नै हो, मानवता नै हो होइन?
मानवता नै हो, बुद्ध धर्म
अन्ततोगत जे जे साधना गरे पनि, जे जे गरे पनि, विपश्यना ध्यान जति गरे पनि अन्तमा मानवता हो।
मानवता नै हो।
कस्तो राम्रो, यो चाहिँ हजुरले गुह्य कुरा खोलिदिनु भयो।
हजुर हजुर। र ममा बुद्धिस्टहरूले नै बुद्धिज्मलाई बुझेको छैन जस्तो लाग्छ। त्यसको मैले बुझेको बुद्धिज्ममा सबभन्दा यथार्थ कुरा यथार्थवादी, जसले गर्दाखेरि सिद्धार्थ बुद्धलाई तथागत बुद्ध भनेर भनिन्छ। धर्मलाई प्रयोग गर्ने धर्माधिकारीहरूको स्वार्थले गर्दाखेरि त्यो जुन खिया लाग्दै गएको हुन्छ।
ईश्वर छैन भन्नुभएको, कुन ईश्वरलाई चाहिँ ईश्वर छैन भन्नुभएको त? कुन चाहिँ ईश्वरलाई?
ईश्वरै मान्दैन हो।
अनि बुद्धको परिभाषामा ईश्वर भनेको के हो?
कुनै अन्धविश्वास आडम्बरमा देखावटीमा लाग्ने हो भने कि मेरो खुसीले जन्म्या हो त, तपाईँहरूले गर्दा जन्माउनु पर्यो त हो भने के त्यसले? ओहो, मलाई त मेरो भित्र भएको प्रश्नमा यो छोरीले एउटा उज्यालो दिइदियो, एउटा प्रेरणा दिइदियो। म चाहिँ कुनै ईश्वरबाट जन्मेको यस्तो चाहिँ होइन, म चाहिँ मेरो माता पिताको प्राकृतिक पुत्र हुँ मात्र भनेको छ कि बुद्धले।
हजुर।
त्यसैले म कुनै ईश्वर होइन, म लिएर जाने नै मेरो केही छैन भनेदेखि किन यो मैले राग द्वेष गरेर पैसा कमाउने होइन, अर्काले सताउने किन गर्ने होइन? आध्यात्मिक कुरा त्यहाँ यसरी आध्यात्मिक कुरा आइरहेछ कि
को कुराहरू त छ नि त फेरि।
अब त्यो चाहिँ मैले त्यही भने बुद्धिस्टहरू नै यस्तै भइदिए कि बुद्ध धम्म होइन, त्यो धर्म होइन। यो धम्म चाहिँ पाली भाषामा धम्म भन्छ।
ए
आफ्नो छोरा राहुललाई उसले भिक्षु बनाएछ,
हजुर, हो, एकदम कत्रो साहस।
भिक्षु बनाएछ। त्यसको मतलब के भयो भनेदेखि बुद्धको नस्ल, अहिलेका शाक्यहरू बुद्धका नस्ल होइनन्, बुद्धका सन्तान होइनन्।
को ज्ञानलाई बुद्धत्वको ज्ञान जुन छ नि, जुन पराकाष्ठ निर्वाण शून्यताको कुरालाई एउटा यसलाई पनि एउटा इजममा र वादमा बाँधिराखेको छ, यसलाई हजुरले कसरी बुझ्नुभएको छ?
हजुर।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
रक्षक छौ हे नन्दकुमार, हे कृष्ण हजुरको जय जय होस्।
दर्शकहरू नमस्कार।
हजुर नमस्कार।
दर्शकहरू नमस्कार। दिव्यपुरीमा यो अनौपचारिक आज हामीले एउटा साक्षात्कार यो प्राप्त गरेका छौँ। हुन त यो छोटो हुनेछ, उहाँका कुराहरू धेरै छन्, हामीसँग समय पनि थोरै छ र उहाँसँग विभिन्न कुराहरू लिनुपर्नको लागि हामी फेरि पनि आउन सक्छौँ। तर आज चाहिँ एउटा यो अनौपचारिक साक्षात्कार जोडेको छ। हामीसँग हुनुहुन्छ बुवा, हजुरको शुभ नाम? अघि मैले त अलि मिस्टेक भनेछु।
हजुर, गेहेन्द्र मान उदास पोखरेली भनेर उपनाम राखेको छु मैले, पोखराको हुन।
ए, कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो बुवा?
अहिले 89 वर्ष।
89।
हजुर हजुर।
अब हो, 90 पुग्न लाग्नुभयो। ए, हजुरको जन्मस्थल यहीँ पोखरा
म पोखरा तेर्सापट्टिमा
तेर्सापट्टि। ए, 3 नम्बर वडा होइन?
3 नम्बर वडामा। हजुर
अलिकति अब यो कार्यक्रम चाहिँ मैले अलिक पारिवारिकतिर लगिनँ किनभने समय थोरै छ होइन।
हजुर हजुर हजुर
एकदमै हजुरको आध्यात्मिक झुकाव, रुचि यो कसरी सुरुवात भयो त?
हजुर हजुर।
म त्यहाँबाट चाहिँ सुरुवात गर्छु।
मेरो आध्यात्मिक कुराहरू भनेर भन्दाखेरि म बुद्धिज्मबाट म धेरै नै प्रभावित र मैले जहाँसम्म लाग्छ मैले बुद्धिज्मलाई मैले राम्ररी बुझेको छु भन्ने लाग्छ र अहिलेसम्ममा बुद्धिस्टहरूले नै बुद्धिज्मलाई बुझेको छैन जस्तो लाग्छ।
हजुर,
त्यसको मैले बुझेको बुद्धिज्ममा सबभन्दा यथार्थ कुरा यथार्थवादी, जसले गर्दाखेरि सिद्धार्थ बुद्धलाई तथागत बुद्ध भनेर भनिन्छ। सत्य तथ्यको कुरा गर्ने भएको हुनाले सिद्धार्थ बुद्धलाई तथागत भनेर भनेको हो त्यो चाहिँ। र अब यस कुरामा म अब आध्यात्मिक कुराको अलि एकछिनपछि जोडौँला।
हस्,
तथागत भनेर भनेको अर्थ के भने बुद्ध कुनै अन्धविश्वास आडम्बरमा देखावटीमा लाग्ने हो भने कि सत्य तथ्य र वैज्ञानिक, त्यो सत्य तथ्य केमा आधारित छ भनेदेखि विज्ञानमा आधारित छ, वैज्ञानिक। त्यसैले गर्दाखेरि ठुल्ठुला बर्ट्रान्ड रसेल जस्ताले यो उसले वैज्ञानिकहरूले पनि बुद्धलाई चाहिँ आधुनिक बुद्धिज्मलाई म मान्छु भनेर भनेको छ। र त्यो हिसाबले मैले हेर्दाखेरि मैले के लागेको छ भनेदेखि बुद्धिज्म भनेको यथार्थवादी हो। यथार्थवादी भएको कारणले गर्दाखेरि बुद्धले जुन एउटा दिगो शान्तिको कुरा गरेको छ, त्यो दिगो शान्तिको कुरामा बुद्धको बेलामा त अब त्यो विश्व शान्तिको कुरै नै थिएन। किन अब यो के अरे पहिलो विश्वयुद्ध र दोस्रो युद्धपछि बल्ल संसारमा विश्व शान्तिको चर्चा आएको हो। तर बुद्धको बेलामा बुद्धले विश्व शान्तिको कुराको झल्को र सूत्र पनि दिएको छ। त्यो कसरी भन्दाखेरि बुद्धले राज्यहरूको बिचमा के झगडा नगर्नु, मित्रता भावले समस्या समाधान गर्नु भनेर, जस्तो कोलीय राज्यहरूसँग शाक्यहरूको नदीको रोहिणी नदीको कुरामा झगडा हुँदाखेरि बुद्धले त्यहाँ विरोध गरेर झगडा गर्ने लडाइँ गर्ने होइन, मित्रतामा कुरा गर्नुपर्छ, मिल्नुपर्छ भनेर भनेको छ। यस्तै कुरा भएको कारणले गर्दाखेरि अब बुद्धको कुरा चाहिँ अनि यो यथार्थवादी। अब हामीले आध्यात्मको कुरा गर्दाखेरि मैले जति यहाँ मान्छेहरूले आध्यात्मको कुरा गर्दछन् नि, त्यो आध्यात्मको कुरा कहाँ लगेर जोडेको छ भन्दाखेरि ईश्वरसँग लगेर जोड्छ। ईश्वरको भक्ति गर्यो भनेदेखि आध्यात्म प्राप्त हुन्छ। तर बुद्धले ईश्वरको भक्ति होइन, ईश्वरको भक्ति ईश्वर त बुद्धले के भनेको छ भनेदेखि बुद्धको एउटा मध्यम मार्गको कुरामा के आउँछ भनेदेखि बुद्धले पुरानो कुरा चाहिँ खिया लाग्दै गएपछि त्यसमा विभिन्न के अरे आडम्बर अन्धविश्वासहरू थपिँदै गएपछि त्यो कसरी थपिन्छ भन्दाखेरि त्यो धर्मलाई प्रयोग गर्ने धर्माधिकारीहरूको स्वार्थले गर्दाखेरि त्यो जुन खिया लाग्दै गएको हुन्छ र त्यसलाई चाहिँ ऊ नमान्ने। तर पुरानो कुराको पनि यथार्थता त्यहाँ छ भने त्यसलाई चाहिँ लिने। यसको उदाहरणमा के मैले दिन्छु भनेदेखि बुद्धले यो हिन्दू धर्मले पाँच तत्त्वलाई ले शरीर बनेको छ भनेको छ अघि आध्यात्मको कुरा गर्दाखेरि। र पाँच तत्त्वमा चार तत्त्व चाहिँ बुद्धले पनि लिएछ, जल, अग्नि, वायु र जल, अग्नि, माटो। यो चाहिँ बुद्धले यो चार तत्त्वले हाम्रो शरीर बनेको छ। तर पाँचौँ तत्त्व जुन हिन्दुइजमले जुन एउटा ईश्वर भनेको छ त्यो चाहिँ अन्धविश्वास हो, त्यो ईश्वर छैन, सृष्टिकर्ता ईश्वर जो हुने त्यो छैन, त्यो छैन। त्यो ईश्वर भनेको कुरा बुद्धले त्यो चार तत्त्वलाई यथार्थ कुरालाई लियो, तर ईश्वरलाई चाहिँ बुद्धले होइन भनेर त्यसलाई के गर्यो भने शून्यमा ल्याएर राखिदियो। ईश्वर भनेको शून्य हो, यो शून्य हो कि। अनि यो शून्य मूल सर्वास्तिवाद विनय सङ्ग्रहमा यो हाम्रो 100 वर्ष बाँच्ने हाम्रो जोशीजीले उहाँले लेख्नु नै भएको छ, सत्यमोहन जोशीले यो एउटा पत्रिका, यो बुद्ध जयन्ती पोखराबाट निस्कने पत्रिकामा लेख्नु पनि भएको छ।
सत्यमोहन जोशी। हजुर।
उहाँले के भनेको छ भने बुद्धले मूल शून्यवादमा बुद्धले जुन शून्यवादको कुरा गरेको छ त्यो छ पनि होइन, छैन पनि होइन, त्यस्तो भनेको छ कि
बुद्धले ईश्वर छैन भन्नुभएको, कुन ईश्वरलाई चाहिँ ईश्वर छैन भन्नुभएको त? कुन चाहिँ ईश्वरलाई?
ईश्वरै मान्दैन हो।
अनि बुद्धको परिभाषामा ईश्वर भनेको के हो?
म अहिले आउँदैछु त्यसमा, म आउँदैछु। अनि उसले के भन्यो, जोशीले त्यसो भन्यो कि शून्यवादले। अनि मैले त्यसलाई के भने भने जोशीजीले भन्ने कुरा पनि चाहिँ छ पनि होइन, छैन पनि होइन, र अर्को कुरा हो पनि होइन, होइन पनि होइन। अब त्यो कुरा बुद्धले कसरी दिएछ, शून्यवादमा कसरी देखाएको छ भनेदेखि शून्यवादमा हाम्रो शरीर जुन यो बुद्धले एउटा मानिसले सोधेको छ, यदि ईश्वर छैन, सृष्टिकर्ता छैन भने यत्रो प्राणीहरू कसरी जन्मिने छैन त भनेर भन्दाखेरि बुद्धले त्यो बेलामा चार्ल्स डार्विन जन्मेको थिएन।
हजुर। हजुर।
बुद्धले चार्ल्स डार्विनको कुरा त्यो बेलामा गरेको छ। बुद्धले के भनेको छ नि, यो बत्तीको उपमा दिएर पहिलो बलेको बत्तीले अर्को बत्तीलाई छोयो, त्यो बत्ती बल्यो, त्यो बत्तीले अर्कोलाई छोयो, त्यो पनि बल्यो।
हजुर।
अनि त्यो बुद्धले प्रश्नकर्तालाई सोध्छ, अब मैले हातमा लिएको बत्ती नै त्यो अर्को बलेका बत्तीहरू हुन् कि होइनन् भन्दा प्रश्नकर्ताले होइन, त्यो त भन्तेको हातमै छ त्यो बत्ती त, अरू बत्ती त अर्कै हो नि त्यो। हो, त्यस्तै हो। हाम्रो जन्म भनेको पनि त्यस्तै हो। हाम्रा माता पिताबाट त्यो हामी जन्मन्छौँ र हाम्रो माता पिताको नस्ल लिएर हामी जन्मेर गएका हुन्छौँ भनेर भनेको छ कि। अनि यसलाई चाहिँ आध्यात्म, अनि यसलाई अझै आध्यात्मिक कुरामा बुद्धले के भनेको छ भने, मैले त्यो अहिले म किताब दिन्छु, यो किताब हो, यसमा पनि लेखेको छु मैले।
हजुर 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 हजुर।
यसमा प्राकथनमा मैले एउटा लेखेको छु। त्यो बेलामा यो चाहिँ 82 सालमा निस्केको हो यो किताब, 82 सालतिरै हो। त्यो बेलामा मैले अझ त्योभन्दा अगाडि नै हो के अरे, मेरो कान्छी छोरीले एउटा के भन्यो भनेदेखि उनी 14 वर्षकी थिए। एक दिन बाबुआमासँग हामीसँग रिसाएको बेलामा, बाबुआमासँग रिसाएको बेलामा, अब रिसाएको कारण त के हो मैले बिर्सेँ, तर उसले भनेको कुरा मेरो उसमा लागेको हुनाले उसले के भन्यो भने, म मेरो खुसीले जन्म्या हो त, तपाईँहरूले गर्दा जन्माउनु पर्यो त हो भने के त्यसले।
हजुर।
ओहो, मलाई त मेरो भित्र भएको प्रश्नमा यो छोरीले एउटा उज्यालो दिइदियो, एउटा प्रेरणा दिइदियो भन्ने मलाई लाग्यो क्या। अनि त्यो लागिरहेको थियो। अनि त्यस्तै सिलसिलामा लागेपछि मलाई अनि यो बुद्धको यो शून्यवादको कुरालाई लिएर मैले भने, अब बुद्धको समयमा विश्व शान्तिको कुराको एउटा अस्तित्व नै जन्मेको थिएन हो कि। अनि त्यसो भएको कारणले गर्दाखेरि बुद्धले त्यो विश्व शान्तिको नामको कुरा गरेन, तर विश्व शान्तिको सूत्र, विश्व शान्ति हुनुपर्छ भनेर मैले अहिले कोलिएको कुरा उदाहरण दिएँ। अनि त्यसो चाहिँ उदाहरण दिएर बुद्धले के भन्यो भनेदेखि मानिसहरूमा बौद्धिक विकास हुनुपर्छ र त्यो बौद्धिक विकास विवेक विचारमा रहनुपर्छ, यथार्थवादीमा आएर चाहिँ रहनुपर्छ। त्यो यथार्थवादी विचारले के भएपछि के बुझिन्छ भनेदेखि मैले त्यो यसमा लेखेको छु एउटा त्यो अघिको कुरा, त्यहाँ हामी नजन्मेको भए हाम्रो केही नोक्सान हुन्थ्यो र भनेर सोधेको छु कि मैले प्राकथनमा भए हाम्रो के नोक्सान हुन्थ्यो र भनेर सोधेको छु।
हामी नजन्मेको भए नोक्सान
अनि त्यो बेलामा मैले के अरे त्यसमा लेखेको छु, मैले बुढेसकालले गर्दाखेरि मैले मान्छेहरूसँग भेटघाट गरेर अन्तर्वार्ता लिएर सोधपुछ गरेर यसको उत्तर मैले फेला पार्न
सकिन। ए
सकिनँ, पाठकवर्गहरूले फेला पार्नु होला है भनेर त्यो अनुरोध गरेको छु मैले।
हजुर। ए
तर अहिले आएर मैले यो किताब लेख्ने बेलामा आएर 2 वर्ष 3 वर्षपछि आएर मलाई आफैले अनुभूति भयो क्या, त्यो रियलाइज भयो।
हजुर।
त्यो के भनेदेखि हामी नजन्मेको भएदेखि हाम्रो नोक्सान पनि हुने थिएन, नाफा पनि हुने थिएन, होइन, दुःख पनि हुने थिएन, सुख पनि हुने थिएन, जित पनि हुने थिएन, हार पनि हुने थिएन।
ए हजुर। कस्तो सुख पनि हुने थिएन, हार पनि हुने।
छोरीको कुरा सम्झेँ मैले। अनि त्यसैमा ठ्याक्क बुद्धको जीवन यात्रामा मैले बुद्धले भनेको छ, म चाहिँ कुनै ईश्वरबाट जन्मेको यस्तो चाहिँ होइन, म चाहिँ मेरो माता पिताको प्राकृतिक पुत्र हुँ मात्र भनेको छ कि बुद्धले।
हजुर।
त्यसैले म कुनै ईश्वर होइन भनेको छ कि। अब आध्यात्मिक कुरा, अब कुनै ईश्वर न बुद्धले त्यसै सिलसिलामा यसलाई शून्यवादमा आएको छ कि। शून्यवाद भनेपछि शून्यको एउटा छुन पनि सकिँदैन, देख्न पनि सकिँदैन, सुँघ्न पनि सकिँदैन, यो चारवटा अङ्गले लिन पनि सकिँदैन त्यो। तर त्यो शून्यको अस्तित्व छ। त्यो कसरी देखिन्छ भनेदेखि त्यो शून्य अनुसार, त्यो नियम अनुसार कुरा सम्मिश्रण भयो भनेदेखि त्यसको परिणाम दिन्छ। जस्तो H2O, H2O भन्ने प्राकृतिक नियम छ है, दुई भाग अक्सिजन के H2O, hydrogen दुई भाग अक्सिजन एक भाग मिसियो भने पानी बन्छ भने त्यो दुई भाग कतै मिसियो भने पानी बन्यो नि त, परिणाम त आयो।
अक्सिजन एक भाग।
अनि बुद्धले त्यही भनेर त्यस्तै गरेर बाउ आमा एउटा प्राकृतिक तत्त्व भयो, के अरे देहको तत्त्व प्राकृतिक तत्त्व भयो, र त्यसमा चाहिँ नि बाउ आमाको सङ्गमले गर्दाखेरि त्यो कारणले गर्दाखेरि त्यो शून्यबाट एउटा प्राणी जन्मियो, बच्चा जन्मियो है। अनि यसरी हुँदा अब जन्मेपछि अब त्यसको मैले उसको पनि अलिकति कुरालाई अलिक खण्डन गरेको छु कि कसो भने लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटा के भनेको छ भनेदेखि यो जन्मको कुनै सारै छैन, म शून्यमा शून्य भई बिलाएँ भनेको छ नि,
शून्यमा शून्य सरी बिलाए, न भक्ति भो न ज्ञान भो भनेर भन्नुभएको छ।
बिलाएँ भनेको छ नि। तर मैले के भने उसको यथार्थ कुरा चाहिँ शून्यमा शून्य भई बिलाएँ, त्यो सत्य कुरा यथार्थ कुरा हो, बुद्धको अनुसार ठ्याक्क मिल्छ। तर चाहिँ केही यो जीवनको केही सार छैन भने त्यो कुरा होइन। बुद्धले जीवनको सार छ भने, जीवनको सार भनेको के हो भने जन्मेपछि त्यो मान्छेले नाम कमाउनु पर्छ, राम्रो काम गर्नुपर्छ, पैसा कमाएको कुरा, केटाकेटी भएको कुरा, सन्तान भएको कुरा, धन सम्पत्ति छ, यो सबै कुरा छोडेर जाने हो, लिएर जाने होइन। यो मरेपछि त लिएर जाने हुने होइन। बुद्धले के भने मरेपछि अब म जन्म नै हुँदैन, त्यसो भनेको छ। अब यो कुराको ज्ञान जब मान्छेमा हुन्छ अनि आध्यात्म त्यहाँ आउँछ। जब म लिएर जाने नै मेरो केही छैन भनेदेखि किन यो मैले राग द्वेष गरेर पैसा कमाउने होइन, अर्काले सताउने किन गर्ने होइन? आध्यात्म कुरा त्यहाँ यसरी आध्यात्म कुरा आइरहेछ कि हजुर। अनि यो कुरा त्यहाँदेखि यस्तो भयो। अब तपाईँको प्रश्नको कुरामा यसैमा एउटा जोडेर मैले यो किताबमा यो के देखाउन लागेको, यो किताबमा एउटा
हस् हस्। अब अलिकति यो सुरुवातमा, किनभने अझ मलाई अलिकति व्यक्तिगत हजुरले कुनै साधना गर्नुभयो, कुनै अरू जस्तो विपश्यनाका कुराहरू छन्, विभिन्न तन्त्र यन्त्रका कुराहरू छन्, हजुरले आफ्नो जीवनकालमा त्यस्तो कुनै साधनाहरू गर्नुभयो बुवा?
हजुर हजुर मैले साधनाको कुरा चाहिँ मैले चाहिँ त्यति गरिनँ कुनै खास साधनाको, तर विपश्यना के हो भनेर अध्ययन गरेँ र विपश्यनाको आफ्नो हिसाबले मैले व्यवहारमा उतारेँ पनि।
हजुर हजुर हजुर। ए
मैले अहिलेसम्म गरेँ।
हजुर।
जस्तो एउटा बुद्धको यथार्थवादी त्यही दिन बुद्धलाई मैले भने जहाँ त्यहीँ पनि बुद्धको जीवन यात्रासँग मैले उ गरिरहेको छु कि के भन्छ, जस्तो एउटा कुरा उदाहरण म यसोमा दिन्छु। मैले बुढा नीलकण्ठ स्कुलमा मैले पढाएको थिएँ है, बुढानीलकण्ठ बोर्डिङ स्कुलमा एसिस्टेन्ट हेडमास्टर पनि भएको हुँ म त्यसको,
ए काठमाडौँमा? हजुर। हजुर। कुन विषय पढाउनु भयो हजुरले?
सामाजिक शिक्षा हजुर।
सामाजिक शिक्षा। ए हजुर
अनि त्यसरी पढाएको बेलामा त्यो बुढा नीलकण्ठ स्कुल छोडेपछि अनि बुढा नीलकण्ठ स्कुलको अध्यक्ष भएर बसेको यो सुरेश राज शर्मा, त्यो बेलामा राष्ट्रिय शिक्षा समितिको सदस्य सचिव, उसको अफिसमा मैले काम गर्ने, एक वर्ष काम गरेँ, रिसर्चको काम गर्ने पाएँ।
हजुर
त्यो बेलामा एउटा घटना घट्यो कि त्यो घटना के भनेदेखि हामी 4-5 जना यसो साथीहरू भएकोमा त्यो अघि भने जस्तै त्यो आध्यात्मवादको कुरा र ईश्वरको सृष्टिको कुराको बारेमा त्यो चिन्तन, त्यो कुरा मैले यसो मान्छे नै यहाँबाट हराएर गयो भनेदेखि त मान्छेको मुक्ति भइहाल्यो नि।
हजुर। ए हजुर। चिन्तन मनन।
बुद्धले निब्बान भनेको त्यही हो भनेको छ नि। मान्छे नै हराएर गयो, जस्तो डाइनासोर्स हरायो, अहिले डाइनासोर्स छँदै छैन। त्यसो मान्छे नै हराएर गयो भने त मान्छेको निर्वाण त भइहाल्यो नि है, फेरि जन्म। अब बुद्ध,
तर पूर्वजन्मको कुराहरू त छ नि त फेरि।
अब त्यो चाहिँ मैले त्यही भने बुद्धिस्टहरू नै यस्तै भइदिए कि बुद्ध धम्म होइन, त्यो धर्म होइन। यो धम्म चाहिँ पाली भाषामा धम्म भन्छ।
ए हजुर।
त्यो धम्मलाई नै यो हिन्दूहरूले धर्म बनाइदियो। र यो उसमा खोजी गर्ने के अरे रिसर्च गर्ने यो अम्बेडकर छ नि, उसको के बुद्ध एन्ड his धम्म भनेर लेखेको छ। उसले कतै पनि धर्मको प्रयोग गरेको छैन, तर यी त्यसको अनुवाद गर्ने सबै विद्वानहरूले बुद्धिस्टहरूले धर्म धर्म भनेको छ बुद्ध। त्यसैले मैले चाहिँ बुद्ध चाहिँ धर्म होइन, यहीँ त्यो यो बुद्ध धम्म र धम्म भनेको छ, धम्म भनेको छ, धर्म होइन यो भनेको छ।
बुद्ध धम्म, बुद्ध धम्म, हो धम्म।
अनि त्यो सिलसिलामा त्यहाँ एउटा के कुरा आयो भनेदेखि मैले त्यो कुरा गरेको त्यो सुकन्या भन्ने उसले पनि मेरो छोरीले गरे जस्तै कुरा गरिदिनु क्या, त्यो केटीले पनि।
ए ए हजुर।
उसले के गर्यो भने सर त स्वार्थी पो हुनुहुँदो रहेछ भन्यो। अनि म त झसङ्ग भएँ, ए बाबा ए सुकन्याजी मैले के स्वार्थको कुरा गरेँ, मेरो व्यक्तिगत स्वार्थ त कुरा होइन, मान्छेको मुक्तिको कुरा गरेको मैले भने। सरले त मान्छेको मुक्तिको मात्रै कुरा गर्नुभयो, यत्रो प्राणीहरू त जन्मिराखेको हुन्छ होइन, यो यिनीहरूको मुक्तिको कुरा गर्नु पर्दैन र भनेर त्यसो पो भन्यो। है ल भाइ, यसले भनेको कुरा पनि मेरो हो, तर मेरो सङ्कल्प जुन छ, जुन बुद्धिज्मको शून्यवाद अनुसार मैले जे कुरा बुझेँ यो कुरा त गल्ती त होइन, तर अब यो गल्ती होइन त, तर यसको कुरा पनि ठिक हो त, सबैको मोक्षको कुरा गर्नु अब के गर्ने भनेर त्यसमा त बुद्धको जीवन यात्रामा मैले हेर्दाखेरि बुद्धले के गरेको छ भनेदेखि बुद्धले ऊ के अरे राहुललाई, आफ्नो छोरा राहुललाई उसले भिक्षु बनाएछ,
हजुर। हो एकदम कत्रो साहस।
भिक्षु बनाएछ। त्यसको मतलब के भयो भनेदेखि बुद्धको नस्ल, अहिलेका शाक्यहरू बुद्धका नस्ल होइनन्, बुद्धका सन्तान होइनन्, उसका अरू दाजुभाइका सन्तान हुन् है, दाजुभाइहरूको शाक्य छन् नि। त्यसले बुद्धको नस्ल त त्यही नै अन्त भयो। त्यसैले अब चार्ल्स डार्विनले भने अनुसार प्रजातिको अन्त भयो भनेदेखि त त्यो जाति नै अन्त भयो भनेपछि बुद्धले यसरी सके चाहिँ अब यो अहिले भ्रष्टाचार भइरहेछ, के भइरहेछ, के भइरहेछ, कति मान्छेहरू ए यस्तो भ्रष्टाचार भइरहेछ, सबै त त्यस्तो हुन्छ, म मात्रै के, मैले पनि चोरी गरौँ भ्रष्टाचार गरौँ भनेर लाग्ने होइन। अनि बुद्धमा एउटा दुईवटा हिनयान र महायान, हिनयानीहरू के भने त्यस्तो चोरको सङ्गत भयो, समाज चोरको भयो भनेर निराश भएर त्यसलाई म पनि चोरै हुँ भनेर नभन्ने, आफू एक्लै भए पनि चोरी नगर्ने।
सही हो।
बुद्धको जीवन यात्राबाट त्यसरी आफ्नो नस्ल भए पनि मोक्ष गर्यो नि त है। त्यो हिसाबले आएको, त्यो हिसाबले मैले फेला। अनि मैले साधना मैले केही गरिनँ, तर मैले एउटा कुरा के भनेदेखि अलिकति अब देशको कुरालाई लिएर गर्दाखेरि मैले के भनेदेखि यो 17 सालमा, 17 साल मैले हाई स्कुलको लाइफको कुरा, हाई स्कुल जीवनबाट जब मैले एसएलसी पास गरेँ त्यो बेलामा मलाई एउटा के भने अहिले म मेरो विचार कसैले सुन्दैनन् क्या।
हजुर।
अहिले मैले कति लेख लेखेर राखेको छु, यो किताबमा पनि त्यो लेखेको छु मैले। के भने पृथ्वीनारायण शाह राष्ट्र निर्माता होइन, उनी नेपाल निर्माता हुन् त्यो भनेको छु। यथार्थ कुरा नेपाल निर्माता हो। राष्ट्र निर्माता हुनलाई त ऊ अहिले पनि मान्छेले कुरा गर्छन् धेरै कि यहाँको प्रत्येक जातिको प्रत्येक समुदायको संस्कार संस्कृति इतिहास भाषा बचेको हुनुपर्छ, अनि बल्ल त्यो बचेको त्यो सबै नै राष्ट्रियता हो। त्यो बचेपछि बल्ल राष्ट्रिय एकीकरण हुन्छ। त्यो चाहिँ पृथ्वीनारायण शाहले गर्न पाएन या गरेन, त्यो चाहिँ अब हामीले गर्नुपर्छ भनेर मैले यसरी लेखेको छु। तर कसैले सुने होइन मेरो कुरा, कसैले पनि अहिलेसम्म। अहिलेको गएको के अरे पृथ्वीनारायणको जन्म जयन्तीमा पनि राष्ट्रिय एकता नै भनेर मनाए, मेरो कुरा कसैले सुनेको होइन। यस्तो किसिमको हुन्छ। अनि मैले के भने भनेदेखि मैले यसरी टिपिराखेको छु। मैले यो विश्व यहाँ एउटा लेख पनि लेखेको छु मैले।
हजुर, खास गरी अब यी त धेरै भयो कुरा, कसरी अलिकति यहाँ अब साक्षात्कार हुँदाखेरि चाहिँ यो कसरी प्रभावित हुनु भयो, कसरी खोज्न मन लाग्यो त यो बुद्ध भगवानका यी शिक्षाहरू? यो हजुरलाई एकदम प्रेरणा दिने चाहिँ कोबाट झकझकिनु भएको हो कि?
मैले प्रेरणा दिने कुरा मैले अघि नै हाई स्कुलको लाइफबाट भने, पृथ्वीनारायण शाहको कुराबाट भने नि।
हजुर, यो होइन, बुद्ध भगवानको सम्बन्धी शून्यताका कुराहरू, यी पञ्चशीलका कुराहरू आफ्नो जीवनमा पालन गर्नुपर्छ भन्ने कुराहरू।
त्यसै ए यस्तो यो कुराले एउटा के हो भनेदेखि त्यसमा पनि एउटा घटना घट्यो। मलाई त्यो छोरीको कुराले पनि मलाई मनमा झकझक्याएको हो खोजी गर्नलाई।
हजुर हजुर,
त्यसपछि यो सुकन्याको कुराले पनि झकझक्याएको हो।
कुराले, ए हजुर,
त्यसै बेलाको मौकामा यो पोखरामा प्रगतिशील लेखक सङ्घ भन्ने छ।
ए
त्यसो एकजना के त्यो शाक्य नै हो कि क्या, यो 48 सालमा यो पुनर्स्थापना भयो नि, के अरे डेमोक्रेसीको पुनर्स्थापना भयो, अब राष्ट्रिय सभा भयो नि।
हजुर, प्रजातन्त्र हो।
त्यो राष्ट्रिय सभामा एउटा मनोनित भएको यो मलाई लाग्छ उसबाट नि के अरे प्रचण्डको पार्टीबाट नि मनोनित जस्तो लाग्छ, के शाक्य हो कि जस्तो के लाग्छ, मैले त यसमा नाम त यसमा दिएको छु।
हजुर।
त्यसले चाहिँ कार्ल मार्क्सको कुरा गर्यो कि, कार्ल मार्क्सको कुरा गर्यो। कार्ल मार्क्सको कुरा गरेर व्याख्या गर्दाखेरि मैले अनि भने, मैले अनि प्रश्न गरेँ लास्टमा, होइन तपाईँहरूले कार्ल मार्क्सको मात्रै कुरा गर्नुभयो, कम्युनिजमको राज्यविहीन सरकारको कुरा गर्नुभयो, यो कुरा त बुद्धले उहिले नै भनेको हो, तपाईँले बुद्धको नाम किन लिनुहुन्न भनेर मैले भनेँ। भन्दाखेरि यो त धर्मको कुरा हो, धर्म भनेको अफिम हो भनेर ल्याएर कुरा गरिदियो। त्यहाँ श्रोता गर्ने मान्छेहरूले पनि मेरो कुरामा कसैले पनि मन दिएन, महत्त्व दिएन कि। अनि त्यहाँबाट मलाई अनि ए मैले जुन कुरा अघि भने नि त्यो मेरो ब्याकग्राउन्ड छ नि, छोरीको ब्याकग्राउन्ड, सुकन्याको यसो भाग्य, मेरो त यो चाहिँ खोजीमा अनुसन्धानमा लागिरहेको थियो भने यो धर्म नै होइन यो भने। त्यसपछि मैले उसको के अरे यो आम्बेडकर यिनीहरूको कुरा गर्दाखेरि अनि यिनै बुद्धिस्ट भिक्षुहरूको पनि कुरा, अरू अरूको कसो कसो कुरा गर्दा सुन्दाखेरि पनि धर्म होइन यो, वेदको विरोधी, ईश्वर मान्दैन, यसो यसो कुराहरू आउँदाखेरि मलाई त्यसको प्रेरणा भयो क्या।
ए, त्यहाँबाट हजुरलाई खोज्न मन लाग्यो,
अनि त्यहाँबाट अनि खोजी गर्न मन लाग्यो भनेर अन्तमा आएर म यो कुरामा म चाहिँ अडिग भएँ।
अडिग हुनुहुन्छ। अब जस्तो बुद्धको ज्ञानलाई, बुद्धत्वको ज्ञान जुन छ नि, जुन पराकाष्ठ निर्वाण शून्यताको कुरालाई एउटा, यसलाई पनि एउटा इजममा र वादमा बाँधिराखिएको छ, यसलाई हजुरले कसरी बुझ्नु भएको छ?
हजुर, इजम भन्दा त जे कुराको पनि इजम त हुन्छ अब के, विज्ञानमा पनि इजम नै छ। तैपनि त्यो विज्ञानले के गर्छ भनेदेखि विज्ञानमा हर हमेसा नयाँ कुरा खोजी गरेर गएको हुन्छ होइन, यथार्थ कुरा अझै कति छ भनेर खोजी गरेको हुन्छ। त्यस्तै गरी बुद्धिज्ममा पनि यथार्थ कुरा खोजी गरेर गएको हुन्छ। तर अरू धर्महरूले त्यसरी यथार्थ कुरा खोजी गर्दैन। जस्तो अहिले भनौँ न यो स्वस्थानीको व्रत गरिरहेको छ। स्वस्थानीको व्रतमा अब मेरो इतिहास मेरो विषय भएको हुनाले इतिहासमा के छ भनेदेखि यो इरानबाट आर्यहरू, इरान शब्दबाट आर्य भएको हो है, मैले त्यो खोजी गरेको छु, मैले उसमा किताबमा लेखेको पनि छु। आर्य आउँदाखेरि यिनीहरू सिन्धु घाटीमा आउँदाखेरि त्यहाँका बासिन्दाहरू जुन रैथानेहरू, जसलाई यो जवाहरलाल नेहरूले त्यो द्रविड सभ्यता पनि भन्छ, द्रविडहरू पनि भन्छ, जसलाई हामीले अहिले चाहिँ त्यही हिन्दू संस्कारले सिकाए अनुसार रावण भनेर चाहिँ राक्षस भनेर यिनीहरू सबै हराए। त्यो बेलामा के अरे त्यो आदिवासी द्रविड मध्येमा यो के अरे के भन्यो महादेवलाई हिन्दूहरूले आर्य देवता भन्दैन, आर्य होइन उनी, अनादि देवता भन्छ उसलाई। त्यसलाई चाहिँ त्यो आदिवासी त्यो उसलाई चाहिँ हात लिएर त्यहाँका द्रविड मान्छेहरूलाई हराएर शासन चलाएको कुरा त्यस्तो कुरा हो। तर चाहिँ त्यसलाई चाहिँ नि स्वस्थानी व्रत गर्दामा अनेक कुरा कपोल कल्पित कुरा ल्याएर दक्ष प्रजापतिको काटेर बोकाको टाउको जोडेको अरे, के अरे के अरे अनेक कुरा थप थपाएर अवास्तविक थप त्यसरी चाहिँ उ गरिराखेको छ। त्यसो भएको हुनाले यो अनुसन्धानको सिलसिलामा मलाई यसलाई यिनै घटनाहरूले मलाई एकदम प्रेरणा गरेको छ, कुटकुट्याएको छ। अहिलेसम्म पनि त्यही हिसाबले म जाँदैछु, हेर्दैछु। र मैले अन्तमा मेरो छोरीले अर्को त्यही माइती छोरीले अस्ति भर्खर कुरा गर्दाखेरि मैले यो यहाँलाई यो पनि दिन्छु, यो मेरो अन्तिम इच्छा भनेर भनेको छु। यो अन्तिम इच्छा मैले अघिको नियमको कुरा गरेँ नि, प्राकृतिक नियम जुन छ त्यो प्राकृतिक नियम मैले यो कुरा के अरे मेरो त्यही माइली छोरी अहिले त ऊ त्यो कादम्बरी कलेजको ऊ भइरहेको छ, निर्देशक नै भएको छ।
हजुर।
उसले गर्दाखेरि तपाईँले चाहिँ ऊ मात्रै गर्नुभयो, मान्छेको मात्रै कुरा गर्नु। बुद्धले चाहिँ त्यो बेलामा मैले अहिले त्यही सुकन्याको कुरामा अलिकति जोडौँ। त्यो सुकन्याले भनेपछि मलाई नि के भयो भने बुद्धले के गर्यो भने त्यसरी आफ्नो वंशको त मोक्ष गर्यो होइन, आफ्नो जिनको त मोक्ष गर्यो, र प्राणीहरूको लागि के गर्यो त्यो सोचेन कि क्या बुद्धले प्राणीहरूको बेलामा, त्यो बेलामा बुद्धले भने मैले त्यतातिर खोजी गरेँ, त्यतातिर खोजी गराएको बुद्धले सम्झ्यो कि प्राणीहरूमा यो मान्छेमा जस्तो बुद्धि विवेक विचार त्यो आउँदैन, छैन, विकासै हुन सक्दैन, अरू प्राणीमा छँदै छैन, मान्छेमा मात्रै छ त्यो।
अरू प्राणीमा, मानवमा मात्रै छ।
त्यसो भएको हुनाले मान्छेको लागि बाँचुन्जेलसम्म शान्ति, दिगो शान्ति र सन्तुष्टमय सुखले बाँच्नुपर्छ भनेर बुद्धले अनि त्यहाँबाट यो कुरा लिएर करुणा र अहिंसा, करुणा र के अरे अर्को एउटा होइन,
अहिंसा, हजुर, सत्य, पञ्चशील,
यो पञ्चशील होइन, त्यो पनि सबै हो हुन त, त्यसमा पनि छ यो हिन त्यो सबै कुरा त्यसमा पर्न आउँछ बुद्धकोमा, सबै त्यसमा पर्न।
सब ए ओ दया, माया, प्रेम भित्रै पर्यो। ए ए
दया छोटकरीमा भन्दाखेरि मानवता, मानवतालाई बुद्धले एकदम अगाडि ल्याएको हो कि
मानवता। ए भनेपछि बुद्ध भगवानको शिक्षा भनेको मानवता नै हो, मानवता नै हो होइन?
मानवता नै हो बुद्ध धर्म,
अन्ततोगत्वा जे जे साधना गरे पनि, जे जे गरे पनि, विपश्यना ध्यान जति गरे पनि अन्तमा मानवता हो।
मानवता नै हो।
कस्तो राम्रो, यो चाहिँ हजुरले गुह्य कुरा खोलिदिनु भयो।
हजुर हजुर। र यो यहाँसम्म कि विपश्यना ध्यानमा यिनीहरूले यहाँ यो किताबमा पनि मैले लेखेको छु अनेक अनेक कुरा कि यो बुद्धिस्टहरूले यही हिन्दू धर्म र अरू धर्मको नक्कल गरेर त्यो काल्पनिक त्यो अघि भन्नुभयो नि धर्मको कुरा के अरे पूर्व जन्मको पछि जन्मको कुरा गरिरहेको छ नि, त्यो चाहिँ गर्छन्।
अनि जस्तो बुवा ओ कुराहरू पनि छ। हो
तर मैले चाहिँ त्यसलाई चाहिँ पनि मैले यसलाई अनुसन्धान गरेर गरेको छु। अनि मैले अनि छोरीको कुरामा त्यसो भने एक सेलवाला जीव पनि त हुन्छ नि भन्यो क्या।
हो, हुन्छ।
अनि मैले अनि त्यहाँबाट त्यतापट्टि फेरि मेरो ध्यान गयो, यो छोरीको कुराले म अब मैले कसरी
छोरी नै हजुरको गुरु हुनुभएछ प्रश्न गरेको।
हो। अनि त्यहाँबाट मैले यसो विचार गरेर हेर्दाखेरि अनि मैले के पत्ता यसमा लेखेको छु।
अब यसैमा होइन, एउटा अब जस्तो मानवता भन्नुभयो नि, यो अहिले हामीले कुरा मानवताबाटै निर्वाण प्राप्त हुने हो।
हजुर,
निर्वाणको कुरो पनि छ नि त बुद्ध भगवानको कुरामा।
बुद्ध भगवान मैले यसमा लेखेको छु, यो अहिले पढ्नु खोजिराख्ने समय लाग्ला
ए हजुर हजुर, हजुरले नि सारमा भनिदिनु न।
साथमा। अनि मैले के भनेको छु भनेदेखि निर्वाण भनेको बुद्धको दुईवटा छ, बुद्धबाट लिनुपर्ने।
हजुर।
बुद्ध एउटा मैले बुद्धको बुद्ध जयन्ती, बुद्धको जन्म जयन्ती मनाउने होइन, किनभने जन्म भएपछि त फेरि ऊ चाहिँ संसार चक्रमा लाग्यो नि, त्यसले बुद्धको जन्म जयन्ती मनाउने होइन, बुद्धको परिनिर्वाण मनाउने हो।
परिनिर्वाण,
परिनिर्वाण किन बुद्धले भने म फेरि जन्म लिन्न भनेको छ नि, भइसक्यो नि, अनि त्यसरी मनाउने भन्यो त्यही कुराले।
निर्वाण प्राप्त भइसक्नु भयो।
अनि त्यो एउटा कुरा, अनि त्यही छोरीको कुरामा त्यो एउटा, अनि अर्को कुरा के मैले के पनि फेरि पत्ता लगाएँ भने त्यो उसको कुराबाट प्राकृतिक नियममा
हजुर।
यति यस्तो भण्डार हो जहाँ के असङ्ख्य अनन्त प्राकृतिक असङ्ख्य अनन्त सृष्टि र निर्माण, निर्वाण होइन है, निर्माण बनाउने, निर्माणका
निर्माण, ए निर्वाण हो कि निर्माण? निर्वाण भन्छ नि कसै।
नेपालीमा निर्माण निर्वाण भन्छ, उसमा चाहिँ निब्बाण भन्छ।
हजुर। निम्बान।
तर मैले अहिले भनेको त्यो निब्बाण पनि होइन, निर्माण पनि होइन, निर्माण बनाउने,
हजुर। ए बनाउने, ए नयाँ नयाँ बनाउने।
नयाँ बनाउने। प्राकृतिक भण्डारमा त्यस्ता अनन्त र असङ्ख्य सृष्टि र निर्माणका कुराहरू छन् भनेर उसको कुराबाट मैले भने।
हजुर। हजुर।
त्यो भएपछि वान सेल को कुरा पनि त आयो नि त्यहाँ, होइन र?
ए आयो।
यो सबै यो मेरो यो अहिले बुढेसकालको टिप्पणी, डेट समेत लेखेर टिप्पणी गरेर
हजुरलाई यस्तो विचारहरू चाहिँ कसरी एकान्तमा आउने हो कि चिन्तन बिहान उठेर चाँडै चिन्तन मनन गर्नुहुन्छ कि के गरे?
मलाई कतैबाट केही समस्या आएपछि त्यसमा म चाहिँ विचार गर्न थाल्छु।
ए समस्याबाट चाहिँ?
समस्या आएपछि विचार गर्न थाल्छु, अनि विचार आउँछ, खोजी गर्छु कि म।
ए अनि हजुरलाई आउँछ त्यस्तो विचार? अरू त्यस खोजी गर्नुहुन्छ है? कसरी खोजी गर्ने?
कसो अब अघि नै भने एउटा त्यो मैले त्यो मरेपछि के भने जस्तै
कुनै विशेष साधना वा एकछिन बसेर ध्यानमा बसेर कि सोचेर कि कुनै पुस्तक पढेर कि
म अध्ययन नै खोजी नै गर्छु त्यो।
अध्ययनबाटै?
यहाँसम्म कि मैले अहिले एउटा यो चराचुरुङ्गी उडेको देख्दाखेरि पनि मैले एउटा उदाहरण दिउँ है। यो गौँथली छ नि, गौँथली तपाईँलाई पनि थाहा छ होला।
हजुर। गौँथली।
गौँथली यो सडक सडक नहुँदाखेरि हाम्रो पालामा यो बाटो सब हिलो हिलो हुन्थ्यो नि, होइन?
हो।
अनि गौँथली के गर्थ्यो भने त्यो हिलो बाटोमा भैँ छोला छोला जस्तो गरेर हिँडेर त्यो हिलो टिपेर ल्याएर गुँड बनाउँथ्यो नि त्यसले।
हो हो।
त्यो जिन अहिलेसम्म गौँथलीमा छ।
छ छ हो।
मैले अहिले हेरिरहेको छु गौँथली त्यहाँ दुई तिनवटा जोडीहरू त्यहाँ बस्छ। यो अहिले पिच भइरहेको छ, पिचमाथि नै ऊ उडेर हिँड्छ। त्यस्तो जिन आउँदो रहेछ कि।
ए जिन हो हो।
त्यस अनि यस्ता यस्ता कुराहरू म खोजी नै गर्छु कि।
हजुरको बाउ बुवा बाजे हजुरबाहरूमा पनि यो किसिमको प्रवृत्ति थियो कोही?
मेरो बुवा त सङ्गीतकार पनि हो, अलि बुद्धिजीवी मान्छे पनि हो, र मभन्दा पुरा के अरे मेरो बा त हिन्दुइजमको आधा हिन्दुइजम आधा बुद्धिज्म।
हजुर। के नाम हो उहाँको?
चुडामान उदास।
चुडामान उदास। ए हजुर हो।
हजुर, चुडामान उदास हो के अरे। अनि बा आमाको नाम चिनी उदास।
चिनी उदास।
र चिनी उदास चाहिँ कस्तो भने यो जातभातको कुरामा मेरो आमा चाहिँ ले चाहिँ उदाससँग बिहा गर्यो, लभ म्यारेज गर्यो के अरे।
हजुर। ए हजुर हजुर।
मेरो उतापट्टिको हजुरबा, आमापट्टिको हजुरबा हामीलाई देख्यो कि त यत्रो ठुलो आँखाले हेर्ने, जातभातको कुरा नि, उदाससँग बिहा गर्यो भनेर त्यस्तो त्यस्तो गरेर हेर्ने। अनि त्यो के सिलसिलामा यो कुरा निकालेको हो मैले।
हामीले यही कसरी आयो भन्ने कुरामा, कसरी चिन्तन मनन गर्नुहुन्छ, कसरी यी पुस्तकहरू लेख्नुहुन्छ भन्ने कुराहरूमा आएका।
ए अनि त्यो बाको त बाले त भजनै गाउँ, यो रामायण निकाल्ने थियो, भजन गाउँथ्यो। मेरो बाले भएको भजन हामी गाएर त्यो रामायणमा यस्तै केटाकेटी हुँदाखेरि के कोही कृष्ण हुने कोही राधा हुने के हुने भएर भजन गाएर हिँड्थ्यो।
ए
त्यो त्यहाँ एउटा के गीत एउटा चरण मलाई आउँछ, कृष्ण हजुर जय जय हो जग जग रक्षक, त्यसलाई अलिक भयो जग रक्षक छौ हे नन्दकुमार हे कृष्ण हजुरको जय जय होस्। बाले बनाएको गीत हो, लय पनि यही हो।
ए ए बुवाको नाम चाहिँ के हो?
ल चुडामान उदास।
चुडामान उदास। ए बुवाको चाहिँ
हजुर, उतापट्टि बाजेको नाम धर्मराज बज्राचार्य।
बाजेको सोधेँ। ए हजुर। ए अनि अहिले हजुरको दिनचर्या कस्तो हुन्छ त?
हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन, यो 40 मिनट हुन लागिसक्यो।
हजुर हजुर हजुर।
अहिले चाहिँ दिनचर्या?
अहिलेको दिनचर्या त यस्तै हिँडडुल गर्न सक्दिनँ, यही पसल कुरेर दिन बिताउने।
हजुर हजुर।
र मैले अनि के दिनचर्यामा यो यसमा पनि मैले लेखेको छु, म यो एउटा पनि दिन्छु ल।
हस् हस्, हामी अझै अध्ययन गर्छौँ यसलाई।
अनि के छ भनेदेखि मेरो दिन चाहिँ अब म यसमा पनि एउटा भजन लेखेको छु मैले। यसमा पनि के भने अब त्यो भजन लयमा गाउन्न है, त्यतिको मात्रै भन्छु।
हस् हस्।
के छिट्टै लगाइदेऊ पार मलाई, छिट्टै लगाइदेऊ पार प्रकृति, छिट्टै लगाइदेऊ पार, बालक अवस्था खान र खेल्नमै, युवावस्था मोज र मस्तीमै, वृद्धावस्थामा बल्ल बुझे जीवन शून्य रहेछ।
शून्य रहेछ है।
अनि अर्को के अरे, मान्छेको चोला पाएको उहिले बुद्ध त बुझेँ बल्ल पो अहिले,
अहिले
पृथ्वीको भार भएर मैले नपरोस् बाँच्नु नि मलाई छिट्टै लगाइदेऊ पारी। यो छ अहिले अन्तिम मेरो। त्यसैले अब बालक अवस्था गयो, युवावस्था गयो, अब वृद्धावस्थामा चिन्ता नगर।
नगर्नु,
वृद्धावस्थामा यो त प्रकृतिले दिएको कुरा हो, यसलाई स्वीकार गर्नु।
स्वीकार्ने।
अब म 98 पुगिसकेँ है, अनि पुगिसकेँ। अब म त मर्न लाग्यो भनेर किन चिन्ता गर्नु, किन पिर मान्नु? यो आएको अवस्था स्वीकार गर्दाखेरि मलाई अनुभव भएको के भने त्यो कुराले, त्यो प्राकृतिक कुरालाई, त्यसैले मैले प्रकृतिलाई छिट्टै लगाइदियो पाप भनेर उसलाई, अरूले ईश्वरलाई पुकार गर्छन्, मैले प्रकृतिलाई पुकार गरेँ है।
भनेपछि नाम मात्रै फरक त रहेछ नि होइन?
नाम
हामी यसमा विवाद गर्नु पनि जरुरत रहेनछ।
होइन, ईश्वरसँग त विवाद गर्नै पर्छ, किन ईश्वरले त्यहाँ ईश्वरले नै सधैँ, मैले अघि नै भने नि, ईश्वरको कारणले गर्दाखेरि यो चाहिँ बुद्धिज्मको यथार्थवादी चिन्तन पनि गएको छ र ईश्वरको कारणले विश्वास गर्ने र पूजा गर्ने कारणले गर्दाखेरि यो चाहिँ कल्चरको रूपमा भनेको खाने लाउने मात्रै हो, तर त्यो व्रत बस्ने, अब ऊ हेर्न यस्तो यस्तो कुरा जोडेपछि कस्तै बुद्धिको विकास हुन्छ, बुद्धको बुद्धिज्म कहाँबाट विकास हुन्छ होइन र? त्यो कुरा हो कि। त्यसो भएको हुनाले मैले चाहिँ अब खास गरेर बुद्धिज्म मैले अहिले एउटा यो उसमा यसमा पनि छ के यो
केही जिज्ञासा छ त मा हजुरलाई केही ध्यान?
हजुर केही सोध्नुपर्ने कुरा छ भने
ए ल, एउटा अन्तिम जिज्ञासा, धम्म र धर्ममा के फरक छ अरे?
हजुर।
धम्म र धर्ममा।
मैले भनेको यो के भनेदेखि मैले यो अरू लेख पनि छ मेरो, धम्म सबभन्दा पहिले संस्कृत भाषाभन्दा प्राकृत भाषा के पाली भाषा पहिले हो, पाली भाषा पहिले हो।
हजुर, पाली। हजुर
त्यसैले यो संस्कृत भाषा बनेको पाणिनीले 5औं शताब्दीमा ईपूमा पाणिनीले बनाएर संस्कृत बनाएर उसलाई यो छुट्टै गुरुकुलमा शिक्षा दिन थालेपछि संस्कृत भाषा आएको हो। त्यसै कारणले गर्दाखेरि धेरै कुराहरू संस्कृतको शब्द र के अरे पाली शब्द मिल्छ। त्यस्तै गरेर धम्मको चाहिँ कर्तव्यको हो, के भने मानवताको कर्तव्यको कुरा हो, तर यिनीहरूले धर्म भनेर लगाइदियो कि धम्मबाट धर्म बनाइदियो।
हजुर, ए हजुर,
धर्म बनाएर पनि नगरेर फेरि ऊ अघि जस्तै देउताको प्रार्थना गर्ने, व्रत बस्ने त्यसमा लगाइदियो कि, अनि बिग्रियो।
धम्मबाट मानवताको कुरो हुन्छ होइन?
पुरा मानवता हो धर्म।
मानवताको कुरो हजुरले यही भन्न खोज्नु भएको होइन?
हजुर हजुर हो एकदमै।
मानव। हजुर,
हजुर
हस् ल, अब हजुरसँग त धेरै कुराहरू छन्, किनभने हामीसँग पनि त्यस्तो केही ज्ञान छैन। यो अनौपचारिक साक्षात्कारमा महेन्द्र गुफा दर्शन गर्ने क्रममा हजुरको यो आज हामीले पनि दर्शन पाइयो।
हजुर हजुर आउनु
अरू कुरा भन्दा पनि हजुर जस्तो एउटा बुवासँग, जुन अहिले 100 वर्ष पुग्न लाग्नुभएको बुवासँग चाहिँ हाम्रो साक्षात्कार हुन पायो, यसलाई चाहिँ हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ र होइन आज यो सत्सङ्ग हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ बुवा है।
हजुर हजुर हस्, धन्यवाद धेरै, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई सम्झ, मलाई तपाईँ मात्रै मलाई यस्तो जिज्ञासा लिएर म प्रति खोजी गरेर लिएर जिज्ञासु भएको व्यक्ति फेला पारेँ, मलाई साह्रै सन्तोष लागेको छ। कमसेकम एकजना मान्छेसँग त मेरो भेट्नुमा भन्न त पाइयो भनेर खुसी लागेको छ तपाईँलाई।
हस् हस् हस्, नमस्कार नमस्कार।
हस्, धन्यवाद। हजुर, जलाउने होइन भनेको छु मैले।
ए ल, यो हामीलाई अहिले बुवाले दिनुभएको छ, हामीले यो प्राप्त गऱ्यौँ होइन।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद। अब यो मैले पनि अध्ययन गर्न पाएको छैन, यो अध्ययन गरेर हजुरसँग सत्सङ्ग गर्दा अर्कै हुन्थ्यो होला होइन, अध्ययन गर्न।
हजुर हुन्छ। अझ मसित सम्पर्क राख्दैन। अब मेरो त्यो अब यो सम्झना र हात चलाउने गर्ने गर्दाखेरि हुन अनि उसैको बाटो जम्मै उसैको।
हजुर, यसको अलिकति यो जुन हजुरले आफ्नो यो मृतक शरीरलाई चाहिँ अनुमति दिने बारे यो चाहिँ कसरी भाव आएको?
यो चाहिँ मैले के भनेदेखि यो पनि हुने बुद्धले जे कुरा पनि छोडेर जानुपर्छ।
हजुर,
बुद्धले के गरेको छ भने जे कुराको पनि सदुपयोग म तपाईँहरूलाई पनि दिन्छु है, म एउटा एउटा लिनुभयो हुन्छ यो भनेर भनेको छ।
हस् हस्।
त्यसैले मेरो शरीर जलाएपछि त त्यो झन् वातावरण प्रदूषण हुन्छ होइन।
मलाई एउटा कुरा एकदम छोयो यहाँ। म बिरामी भई मृत्यु शय्यामा भएको अवस्थामा मलाई कुनै अस्पताल नलानुहोला, मेरो उमेर पनि पुगेकोले म चेतन अवस्थामै मेरो घरमा प्राण छोड्न चाहन्छु।
हजुर
यो हजुरले भन्नुभएको।
हजुर हो
ए हजुरले यो चाहिँ अहिले नै लेखेर ए
हजुर हजुर। अनि यो मेरो गाड्ने ठिक तेर्सापट्टिमा म जन्मेको हुनाले त्यहाँ गाड्ने भनेर भनेको।
ए म मरेपछि मेरो शवलाई कसैले पनि कात्रो नदिनुहोला, मैले आफैले कात्रो बनाएको छु।
हजुर हजुर
काम छोडेर कोही पनि मेरो मलामी नआउनुहोला। बुद्ध धम्म अनुसार जल, माटो, हावा र तापक्रम आदि चार तत्त्वले शरीर बनेको यथार्थ भएकोले मानव जीवनको नाताले परिवार र आफन्तले 4 दिन मात्र शोक मनाउनुहोला।
हजुर।
पाँचौँ दिनमा शोकबाट मुक्त भएर परिवारले खीर भोजन गर्नुहोला। वर्षको एकपटक मात्र
जुठो पर्यो भन्छ नि, त्यो म मान्दिनँ कि जुठो परेको होइन, शोक मनाएको थियो होइन।
वर्षको एकपटक मात्र देहवासन भएको दिन श्राद्ध गर्नुहोला। 16 श्राद्ध 6 महिना र 45 दिनको श्राद्ध गर्नु पर्दैन।
हजुर,
समाजको लागि मैले बुद्ध धर्म र जीवनयात्रा पुस्तक दिएको छु।
यो समात्नु न, यो पनि। हजुर
ल, यो हामीले यसलाई अध्ययन गर्छौँ र थप चिन्तन मनन गरेर यसलाई अझै बुझ्ने प्रयास गर्छौँ है बुवा।
हजुर हजुर।
हस्, ल, धेरै खुसी लाग्यो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।